बाबाले तास खेल्दा गाली गर्नुहुन्छ कि हुन्न?
गर्नुहुन्छ, तर हामीहरू आज एउटा यस्तो सेफ ठाउँमा आएको छौँ।
पछि ठुलो भएर के गर्ने तिमी?
जापान जान्छु। जापान गएर म धेरै पैसा कमाउँछु, आमा बाबालाई पनि दिन्छु।
सो हेलो एन्ड नमस्ते, फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि के छौँ?
ठिकै सन्चै छौँ हामीहरू पनि। गाइस, आज चाहिँ हामीहरू सेफ ठाउँमा आएको छौँ गाइस। अनि आज चाहिँ हाम्रो अर्को नयाँ भ्लग सुरु हुँदैछ। अनि यहाँ चाहिँ आज तास खेल्नेको भ्लग हुँदैछ। अनि अर्को भ्लग चाहिँ हेर्नुभयो होला पौडी खेलेको। अनि त्यहाँदेखि हामीहरू आज चाहिँ जङ्गल जस्तो ठाउँमा आएको छौँ।
दसैँको बेला तास खेल्नु होइन?
दसैँको बेला तास खेल्छौँ अनि क्यारम बोर्ड पनि खेल्छौँ। अनि हामीहरू के के मजा गर्छौँ। अनि त्यहाँदेखि टिके दादा पनि गर्नुहुन्छ तास खेलेर एउटा एउटा टिके दादा गर्लफ्रेन्ड हुन्छ, अनि म गर्नुहुन्छ। अनि
हामी किन सेफ ठाउँमा आएको भन त? बाबाले पनि देख्नुहुन्न होइन? हामी किन सेफ ठाउँमा आएको भन त? कसले गाली गर्छ तास खेल्दा?
अनि हामीहरू किन सेफ ठाउँमा आएको भने नि, किनकि नि बाबाले
म गाली गर्नुहुन्छ भन न।
गाली गर्नुहुन्छ।
उता हेरेर।
गाली गर्नुहुन्छ। अनि
त्यही भएर हामी आज सेफ ठाउँमा आएको छौँ होइन? भन सबैजना गुटुटु भन।
त्यही भएर। अनि तपाईँ कसले भन्ने?
ल भन भन।
तपाईँ कसले भन्नु अनि?
ल ल ल सुनाउँदिनँ भन न, सुनाउँदिनँ, ल भन, ल भन, उता हेरेर सुनाउँदिनँ।
अनि तपाईँ त भन्नु भनेको।
कसम भन्दिनँ लु, कसम भन्दिनँ, ल भन भिडियोमा भन।
तपाईँ भन्नु भनेको।
ए ल, अब चाहिँ हामी यहाँ बाबाले भिडियो हेर्नुहुन्छ भनेर हाम्रो आठजना साथी चाहिँ डरायो। अब चाहिँ हाम्रो तास पुरा छ कि छैन गर्नु पर्यो सुरुमा होइन?
Hello guys, welcome to my channel. आज म तास गर्न देखाउँछु ल। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 40, 60, 70, 80, 90, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 50, 51, 51.
वा, सबै सकिदिएको? नेपालीमा चाहिँ आउँछ कि आउँदैन? ए thank you भनेको त सबैजनाले हेर्दै हुनुहुन्छ तिमीलाई।
Thank you.
त्यति नै? तिमी कति क्लासमा पढ्छौ त्यो पनि भनिदेऊ त ल।
म 2 क्लासमा पढ्दैछु। अनि आज चाहिँ भ्लग यति हो, अर्को भ्लगमा तपाईँ हेर्नु आउनु होला। अनि यो भ्लग चाहिँ अर्कै भिडियो खालको छ, राम्रो भिडियो। ल म
अनि स्कुलको नाम भनिदिनु पऱ्यो नि त अन्तिममा सबैजनालाई। स्कुलको नाम, घर कहाँ हो, बुवा मम्मीको सबैको नाम भन, अनि चाहिँ बाई बाई भन।
इङ्ग्लिसबाट?
नेपालीमै भन, बुवा मम्मीको नाम, घर, स्कुल सबै भन।
श्री पञ्चकन्या आधारभूत विद्यालय हो मेरो स्कुलको नाम। म चाहिँ 2 कक्षामा पढ्दैछु। अनि मेरो मम्मीको नाम शान्ति लिम्बू, मेरो बाबाको नाम हर्कराज लिम्बू। अनि म चाहिँ आज के के भिडियो बनाउन आएको छु। अनि हामीहरू आज तास खेल्न आँटेको। यहाँ सुरुमा मैले गरिसकेको। अनि म अब चाहिँ हामीहरू आज यहाँ तास खेल्न आँटेको छौँ। अनि अब हामीहरू अब यो भ्लग सकेर मात्रै तास खेल्नु।
दसैँ पनि आउँदैछ नि त, त्यही भएर होइन?
दसैँ पनि आउँदैछ।
टिका थाप्न जाने कि नजाने?
टिका थाप्नु जाने कि होइन कि हो कि टिका दसैँ राम्रो छ कि गाउँ राम्रो छ कि चुडी राम्रो छ कि इलाम राम्रो छ कि को छ? गाउँ राम्रो छ। गाउँमा एकदम राम्रो मिसहरू हुन्छ।
16 जना मिस हुन्छ मेरो क्लासमा चाहिँ। अनि अर्को साल चाहिँ म ठुलो भएर क्यारम बोर्ड हान्ने छु।
म ठुलो भएर चाहिँ क्यारम बोर्ड हानिदिने? गुड। होइन, पछि ठुलो भएर के गर्ने तिमी?
म ठुलो भएर नि जापान जान्छु।
अनि गुड। त्यहाँ गएर के गर्ने जापान गएर?
जापान गएर म धेरै पैसा कमाउँछु।
अनि त्यो पैसा के गर्ने, कसलाई दिने?
पैसा अनि टिके दादालाई दिन्छु।
अनि अरू को कसलाई दिने?
अनि हाम्रो साथीहरूलाई पनि दिन्छु। अनि हाम्रो आमा बाबालाई पनि दिन्छु।
आमा बाबालाई पनि दिने?
अनि हामीहरू दादालाई पनि दिन्छौँ। अनि सबै गाउँको मान्छेलाई दिन्छौँ। इलामको पनि, चुलीको पनि, पाराजुङ्गीको पनि।
बाबाले तास खेल्दा गाली गर्नुहुन्छ कि हुन्न?
गर्नुहुन्छ, तर हामीहरू आज एउटा यस्तो सेफ ठाउँमा आएको छौँ। अनि यहाँ कोही पनि देख्न सक्दैन, सबैजना बाख्राको भुँडी मुनि जान्छ होइन। अनि बाख्राको
त्यस्तो भन्नु हुँदैन। भने चाहिँ हामी एकदम सेफ ठाउँमा आएको छौँ।
अनि हामीले एउटा सेफ ठाउँमा आएको छौँ, जङ्गल जस्तो छ यो ठाउँ।
जङ्गल जस्तो होइन, जङ्गलै छ। यस्तो खालको ठाउँ चाहिँ होइन, जहाँ चाहिँ तिम्रो पापाले पनि देख्नुहुन्न हामीलाई होइन। अब
किनकि डेली नि उताबाट हाल्नुहुन्छ खोला, अनि यहाँबाट आउनु हुँदैन हामीहरू, किनकि एउटा ठाउँमा छु कि। आज चाहिँ म गीत गाउँछु। आज नयाँ भिडियो आएको छ हाम्रो, ल स्टार्ट गरेकै।
ल।
माया स्वार्थ भुले हेरू, मायाले त छोडेर हेरू त भुलेर, ओ माया त भुलेर, माया त छोडेर, माया त बोलेर, माया त होडेर हेरू, माया छोडेको मन मात्र बदलामा स्वार्थ हेरू एउटा भुलेको हेरू माया हो।
यति नै? ल अब भ्लग आजको इन्डिङ गरौँ ल। अन्तिममा के भन्छ ल सबैजनालाई बाई बाई भन नि ल।
सबैजना बाई बाई।
दसैँ मनाउनु होला भने न उता नि।
दसैँ मनाउनु होला दसैँको दिन। अनि दसैँको दिन टिके दादाले पैसा पनि दिनु होला, एक हात्तीको नोट, अनि 500, अनि 1000 अनि त्यहाँदेखि 500 दिनु होला टिके दादालाई पैसा।
ओ त्यो चाहिँ के कुन डान्स हो यो? दसैँ डान्स हो?
अनि
गाना साना फेरि अघि सुनाउने।
यो बोक्नु त।
यो झर्ने तल? ल।
अनि म कसो झर्नु त?
ल यो के गर्ने गिटार अब? तास पनि खेलिसक्यो होइन, गनी पनि सक्यो।
अनि
दसैँको गीतहरू आउँदैन तिमीलाई?
अनि तपाईँ तास हाल्नु होइन, अनि त्यहाँदेखि हामीले गाना गाउँछौँ, अनि त्यहाँदेखि तास खेल्ने।
दसैँको गानाहरू आउँदैन? ल बजाउ लगेर अब।
दसैँ आयो तिहार आइया।
सो फाइनली होइन, अनि एकदमै मजाको भाइ जो चाहिँ हाम्रो आर्जन भाइ होइन, अनि यहाँ माथि हाम्रो शान्ति भाउजूको नानी हो होइन त्यो भाइ चाहिँ, अनि यता हाम्रो हर्के दाइको। अनि एकदम ट्यालेन्ट छ भाइ होइन। अनि 2 वर्ष पुगेको रहेछ, म त थाहा पनि थिएन यति वर्ष पुगेको भनेर। उसैले आफैले भिडियोमा भन्यो होइन, सिकाएको चाहिँ होइन, त्यो भिडियोमा आफै अटोमेटिक भन्यो क्या उसले। म त्यसो भ्लगमा त स्टार्ट गरिदिएको, आफै गुटुङ टुङटुङ बोल्नु थाल्यो। अनि मलाई पनि एकदम मजा लाग्यो, त्यति मजाले बोल्छ भनेर चाहिँ थाहा थिएन। अनि एकदम मजाले बोलिदियो, मेरो भिडियोहरू हेरिराख्दो रहेछ। अनि बुवासँग एकदम डराउँदो रहेछ सानैदेखि, एकदम इमान्दार छ होइन भाइ। अनि राम्रै संस्कार दिइरहनु भएको छ दाइ भाउजूहरूले, त्यही कारणले गर्दा। अनि न्युसन भन्ने साथी उसको त्यो आर्जन भाइको दाइ हो होइन, आफ्नै दाइ। अनि ऊ चाहिँ जापान जान लागेको छ हाम्रो न्युसन साथी। अनि हामी त खाडी पनि जान सकिएन, तर पनि हाम्रो गाउँको यसो नाम पनि राख्ने भयो होइन, न्युसन साथी, जुन अघि आर्जन भाइको भिडियोमा बोल्ने भाइको आफ्नै दाइ हो। ऊ चाहिँ जापान जान लागिरहेको छ होइन, अनि छिटै नै ऊ जाँदैछ जापान। अनि उसले पनि आफ्नो फ्युचरको लागि जाँदैछ होइन। उसको त फ्युचर अब राम्रो हुन्छ नै जापान जस्तो ठाउँ गइसके पछाडि होइन। ऊ धेरै मेहनती छ अनि ट्यालेन्ट पनि छ, पढाइ लेखाइमा पनि अघि छ होइन। अनि साथसाथै अनि हर्के दाइ बलियो हुनुहुन्छ नि त, दह्रो हुनुहुन्छ, अनि त्यही कारणले गर्दा उसको चाहिँ सबै फिक्स भइसक्यो, जाँदैछ। त्यही कारणले गर्दा त्यो भाइले पनि पछि पढेर के बन्ने भनेर मैले भिडियोमा सोद्धाखेरि चाहिँ भाइले पनि भनौँ, म पछि पढेर दाइ जापान जान्छु अनि बुवा मम्मीलाई पैसा दिन्छु, गाउँको मान्छेलाई दिन्छु, साथीहरूलाई दिन्छु भन्दै फटाफट भिडियोमा भन्नु मलाई नै कस्तो मजा लाग्यो। हुने बिरुवाको चिल्लो पात भने जस्तै हाम्रो भाइ एकदम ट्यालेन्ट छ, मजाले बोल्छ, राम्रो छ, कस्तो मजाले सम्मान गरेर बोल्छ क्या। मलाई त्यही भिडियोमा पनि ल्याउनु मन लाग्यो। अनि एकदम यहाँ मैले भिडियो बनाइदिएँ किनभने बुवाले मलाई गाली गर्नुहुन्छ, दाइ तास खेलेको देखाउँछ भनेर उसकै चोइसमा लगेर ऊ त्यहाँ आफैले भन्यो होइन। अनि तास पनि गन्यो, अनि तास गनेर एकछिन खेलेर केटाकेटी त चित्त बुझाइदिएँ। अनि त्यो भाइ चाहिँ अहिले कहाँ गयो भन्दाखेरि शान्ति भाउजूले बजार लानुभएछ, अनि दसैँको सपिङको लागि होला भाइ चाहिँ बजार गइसक्यो। त्यही भएर चाहिँ म एक्लै छु। कोदो फुल्यो बारीमा, धानको बाला जुल्यो खेतैमा भन्छ गीतले दसैँमा। तर हेर्नु न यहाँ हाम्रो त धान हो कि के हो, यो भर्खर पलाउँदैछ, हाम्रो चाहिँ भर्खर निस्किँदैछ। किनभने हाम्रो चाहिँ लास्ट लास्ट यो बाजी ट्र्याक्टरै पाइएन म हामीले गाइस, कस्तो यति मात्रै हुँदैछ हाम्रो चाहिँ धानको बाला। र हेर्नु न, अरूको निक्लिसक्यो। यो बाजी हामीले ट्र्याक्टरै पाएनौँ क्या अरूभन्दा पनि विशेष। अनि अन्तिममा अब क्यास क्यास हुनेले चाहिँ छिटो छिटो लाउँछ होइन, असार मार्चमा हाम्रोमा चाहिँ त्यस्तो छ। अनि क्यास क्यास पैसा हुनेले चाहिँ छिटो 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 हालेर आफ्नो सकिहाल्छ, हामी त अब पैसा हुँदैन। अनि बाँकी जसको बाँकी छ त्यसको चाहिँ लास्टमा अरे ट्र्याक्टरको बानी त्यस सबैभन्दा अन्तिममा रोप्ने हाम्रो गाउँको हामी नै होला। तर एकै दिनमा सक्यौँ, छरछिमेकी धेरैजनाले सघाउनु भयो र होइन, सहयोग गर्नुभयो र। मम्मी बुवा पनि अहिले हुनुहुन्न, पाहाड जानुभएको छ सँगसभा। बुवा मम्मीहरू मङ्सिर लास्टमा आउनुहुन्छ होला, त्यति बेलासम्म पनि काट्ने बेला हुँदैन होला, राम्रै पनि हुने भयो। त्यही हो। अनि भिडियो सिडियो हेर्दो रहेछ त्यो भाइले मेरो, अनि चित्त पनि बुझाइदिएको। अनि ऊ पनि उसले मैले बोलेकोहरू सबै सिकेको रहेछ, त्यही कारणले गर्दा फटाफट बोलो नि। दसैँको छेकमा तास त खेल्नै पऱ्यो, तास चाहिँ मजाले खेल्नुहोस् है यो बाजी गाइस, तपाईँहरूलाई पनि म भन्दैछु, तास धप्प खेल्नु। अनि यति निधार बेचेर यति यति छप्प ल्याउनु, मामा घर सामा घर गएर अनि यति पैसा ल्याउने। दसैँमा एकचोटि रमाइलो 5 रे बोटले चली फलास खेल्नु लागेको हामी पनि। के हुन्छ हौ दसैँको बेला खेल्दाखेरि त कारबाही हुँदैन होला नि होइन। सो त्यही हो, ह्याप्पी दसैँ सबैजनालाई। दसैँ आइगयो, जब जब टिका थाप्नु, यति यति पैसा कमाउनु। आफू त कता जानु, कसले लगाइदिन्छ र म बज्यालाई टिका। कपाल सपाल पनि खुइलाएर फेरि झन् कस्तो मुख पनि धोएको छैन आज, 12 बजिसक्यो, त्यतिकै खाना खाइदिएको। कस्तो त्यो भाइ आइपुगेर यसो माइन्ड फ्रेस भयो क्या त्यो भाइ बोलेको सुन्दा। नि भिडियो पनि मैले गरिदिएको नत्र नि अल्छी लाग्छ त भोलि भिडियो बनाउनु पनि मलाई। काँस ढकमक्क फुलेको छ नि हेर्नु न, टिकटक बनाउनु चाहिँ मजाको छ है हाम्रो गाउँमा। यो बाजी दिदीबहिनीहरू आउनुहुन्न कतै हो, साह्रै मजाको छ दिदीबहिनीहरूले चाहिँ टिकटक बनाउनुलाई। अन्त नि त्यही हो, ह्याप्पी दसैँ, दसैँ मजाले मनाउनु होला सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा छरेर बस्नुभएको सबैलाई ह्याप्पी दसैँ। यो बाजीको विजय दसैँ मजाले मनाउनु होला, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। हाम्रो पनि आजको भिडियो यस्तै भयो, भाइ गइहालेपछि मलाई पनि अल्छी लाग्यो, एक्लै छु। त्यही हो, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, कमेन्ट बक्स खुल्ला छ, मनमा लागेको कुराहरू यति यति लामो छोडिदिनु सक्नुहुन्छ तपाईँहरूले। हजुरहरू खुसी रहनु होला, व्यस्त रहनु होला, व्यस्त रहनु होला। दसैँमा अलिअलि तास पनि खेल्नु, रमाइलो गर्नु होला। म चाहिँ घर पनि आइसकेँ, त्यहाँ तल गएको थिएँ। यति भन्दै आजलाई चाहिँ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। एकदम मलाई किनभने ननुहाएको एक हप्ता भइसक्यो आज। कपाल काटेको अस्ति दमक गएको 3 दिन अगाडि, आएदेखि कपाल मैले कपाल काटेदेखि यहाँ कपालै कपाल होला, 3 दिन भयो ननुहाएको, कस्तो फोहोरी भएको, आफ्नै जिउ गनाएर ठक्क। त्यही भएर एकदम मलाई अल्छी भएको कारणले गर्दा आजको भिडियो चाहिँ त्यो समाप्त गरिदिन्छु। जिउ चिलाइरहेको छ हेर्नु न, एक हप्ता ननुहाएर। आजलाई चाहिँ त्यही हो, अब गोल खेल्नु गइन्छ, बोट खेलिन्छ, बेरोजगारी कुदै कुदैकै नुहाउने फुर्सदै हुँदैन, काम गरे जस्तो नि। खुसी रहनु, आफ्नो ख्याल राख्नु, ह्याप्पी दसैँ भन्दै आजलाई चाहिँ हजुरहरू हस्त बिदा हुन चाहन्छु। भोलिको भ्लगमा भेटौँ। आजलाई चाहिँ तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद सबैजनालाई।